अनि मोमो अनि धेरै छैन।
कति राम्रो मामा खानुभयो।
यही छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gurung Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि के छ साथीहरू, आराम कुशल सन्चै हुन्छ होला भन्ने आशाको साथ आजको भिडियो मैले स्टार्ट गरिरहेको छु। कहाँबाट भन्दा आफ्नै घरबाट साथीहरू। अनि आज म ब्लग बनाउँदिनँ, भिडियो दिउँसो यसो मुङमा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ कि भरे आज ब्लग नबनाइ भएन साथीहरू। मौसमले च्यालेन्ज गरौँ, आज यस्तो गर्मी छ, यस्तो गर्मी छ, गर्मी त मैले भन्नै पर्दैन साथीहरू। बेलुका राति पङ्खा खोलेर सुत्दा पनि झुलभित्र हावा नछिरेर भुइँमा झरेर सुत्नु जस्तो हुन्छ। तर अहिले बिहानको मौसम हेर्नु है, के हो यो? आमामामा ढुस्से, आमामामा रिसल हेर नि। म यो ढुस्से देखेर यति छक्क परेँ, यति छक्क परेँ। ढुस्से लाए पनि चिसो छैन, गर्मी नै छ यस्तो। खोइ के हो, तपाईँहरूकोतिर चाहिँ लागेको छ कि छैन साथीहरू, भन्नु पऱ्यो। हाम्रोतिर त गर्मी मौसममा पनि यस्तो ढुस्से लागेर वातावरणको अवस्था यस्तो छ। तपाईँ यो विषयमा आउनुहुन्न उता गएको, तपाईँ यो यता यो विषयमा के भन्न चाहनुहुन्छ?
म केही पनि भन्न चाहन्न।
ढुस्से लागेको कस्तो, के भएर लागेको होला?
थाहा छैन।
अनि म त ड्रागन फ्रुट खाँदैछ जस्तो त्यो चराले। फुल एउटा ड्रागन फ्रुट फेरि फुलेको साथीहरू, चराले देखि नचाहनु। अनि यो चाहिँ के भएर यस्तो हुन्छ साथीहरू, तपाईँहरू पनि भन्नु त। यो चाहिँ गोठगाउँमा है, मोरङको गोठगाउँमा आजको अवस्था यस्तो छ, यस्तो छ, यस्तो छ। तपाईँहरूकोतिर कस्तो छ? ए त्यति मजाले देखेको छैन कि मोबाइलमा चाहिँ, तर कस्तो खतरा छ। त जुम गरेर देखाइदिनु पऱ्यो। ए कुहिरे। आज भनेको चाहिँ असोज कति कति 4 गते। जाडो भएको भए त त्यस्तो केही हुँदैन थियो, गर्मी छ, त्यही भएर यसरी ढुसे लाग्दाखेरि कुहिरो लाग्दाखेरि अचम्ममा परेँ। अनि तपाईँहरूलाई पनि सेयर गरेँ, तपाईँहरूकोतिर चाहिँ लागेको छ कि छैन साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ यस्तै छ मौसम। अब म अरू अब यति नै है साथीहरू। अब म ब्लग बनाउँछु बनाउनु थाहा छैन, डाइरेक्ट मुङमा भिडियोमा भेट हुन पनि सक्छ, अनि मन लाग्यो भने ब्लगै पनि हुनसक्छ। स्टे ट्युन साथीहरू, के के हुन्छ। लु साथीहरू, बिहान म ब्लग गर्दिनँ, डाइरेक्ट मुङमाङ गर्छु भनेको थिएँ, लास्टमा भएन। किन भन्दा बिहानको मौसम राम्रो लाग्यो, अनि त्यही भएर मैले चाहिँ बिहान राम्रो भन्दा नि अचम्मको मौसम थियो नि त, अनि तपाईँहरूसँग पनि सेयर गरौँ, तपाईँहरूकोतिर त्यस्तो भएको छ कि छैन भनेर चाहिँ देखाइरहेको थिएँ। अब चाहिँ म तपाईँहरूसँग मुङमाङ भिडियो लिएर आइसकेँ साथीहरू। आज चाहिँ के के छ भन्दा चाहिँ 2 PM current होइन साथीहरू, 2 PM चाउचाउ अनि मोमो अनि चिसो, धेरै थोक छैन किनकि धेरै थोक खानु हुँदैन अरे क्या। अनि यहाँ चाहिँ सुरक्षाले पनि खानु खोज्छ कि भनेर सुरक्षाको लागि बेग्लै पिरना हाली निकालेको थिएँ, खाँदिनँ भन्दैछ, त्यसो के होस्। अब चाहिँ म खान्छु साथीहरू। किन रुनु भएको? ए आऊ न यहाँ, आऊ न यहाँ। आऊ त। साथीहरू भन, तिमी खान्नौ? नखाने अरे सुरक्षा। ल मामु खानुहुन्छ हेर्नु होला भन। लु साथीहरू, के अरे 2 PMको पहिलो बाइट। नछेल ल, अगाडि नजाऊ न। पिठो साथीहरू, यहाँ छ त तिम्रो, तिम्रो खाऊ न।
आमाले पानीसँग हालिदिनु भयो। दिनु बाबा न, बाबा दिनु दिनु भएको कसैले।
बुलडगहरू हेन त्यान भनेको साथीहरू, तर हाम्रो नेपालमा बनेको, हाम्रो स्वादमा बनेको हुन्छ, यही मिठो हुन्छ क्या। मलाई त्यो PM करेन्टै मिठो लाग्छ बुलडगहरू भन्दा पनि, त्यही पनि मिठो त मिठै हुन्छ। अब चाहिँ मोमो, चिकन मोमो साथीहरू।
कति राम्रो मामा खानुभयो। कति राम्रो मामा खानुभयो।
हो।
कति
मिठो।
आबु। आबु।
फेन्टा साथीहरू।
फेन्टा खानु, फेन्टा खानु, फेन्टा।
भन्दा नि यही छ मिठो चाहिँ।
साथीहरू, आमाले पानीको साथीहरू पानीको तपाईँ खानु ल, पानीको तपाईँलाई दिउँ हामी।
सुरक्षा पनि खान्छ होला भनेको खान्न अरे, भइ मिसाइदिनु। नखाने हो चाउचाउ नखाने? नखाने भने लु यही मिसाएर मै खाइदिन्छु है साथीहरू। मिठो छ।
म स्लाइड खानिदिने।
अचार पनि डुबाएर खानु पऱ्यो।
बोलमा हालिदिउँ। तपाईँ ल्याइदिए ल सबै, तपाईँ सबै खानु ल।
यो मोमो चाहिँ के होला नि सबैलाई नै बर मिठो लाग्ने चाहिँ।
अझ खानेको न तपाईँको
मेरो पनि फेभरेट हो मोमो, तर आज चाहिँ मोमो भन्दा नि 2 PMले जित्यो साथीहरू। फर्स्टमा 2 PM पऱ्यो,
मलाई ल त्यो
तर आज चाहिँ साथीहरू 2 PM पहिलो नम्बरमा, मोमो दोस्रो नम्बरमा। अब जहिले मेरो लिस्टमा चाहिँ पहिलो नम्बरमा मोमो आउँछ, किनकि मलाई एकदमै धेरै मिठो लाग्छ मोमो।
स्लाइड नखाने, नखाने स्लाइड खानु न त।
त्यो बुलडगहरू चाहिँ
खानु भयो गुड भएको
बुलडग राम्रो आएको छ नि, बुलडगहरू त मिठो हुन्छ नि साथीहरू, तर त्यो हाम्रो स्वादमा भएर हो कि अलिक गुलियो गुलियो जस्तो लाग्छ क्या।
किन खानु भएको सबै
यो चाहिँ नेपालमा बनेको हो नि त, त्यही भएर हाम्रो स्वाद भएर होला एकदम दामी हुन्छ क्या, हाम्रै जस्तो सेम, हामीलाई जस्तो मनपर्छ त्यस्तै हुन्छ यो चाहिँ।
ल।
मलाई चाहिँ 2 PM र करेनमा त्यस्तो केही डिफ्रेन्सेस लागेन,
तपाईँलाई लाग्छ
उस्तै नै लाग्यो टेस्ट।
आजको साथीहरू मेरो स्लाइड, आजको भनेको मेरो स्लाइड, उसको भनेको चाउमिन, उसको भनेको मामा, उसको भनेको स्लाइड, उसको भनेको अचार।
मिठो साथी। अब मोमो स्वर्गमा पुगे साथीहरू, स्वर्गमा अरे क्या। हामी नेपालीहरूको साँच्चै भन्नु त फेभरेट भनेको मोमो हो, अनि त्यसपछि चाउचाउ, करेन चाउचाउ त झन् करेन चाउचाउ, 2 PM चाउचाउ त है अहिलेको सबैको फेभरेट यही हो। प्रायः अब बुढाबुढी चाहिँ खानुहुन्न नि त, अब करेन चाउचाउ पिरो हुन्छ भने, नभए हामी जस्ता एजहरू भएकोहरूलाई त आमामा त्यही मनपर्छ नि। अनि अचेल भएको मुङबाङ पनि साथीहरू खालि त्यही करेन चाउचाउ, 2 PM, मोमो ह्यान त्यहाँ त्यस्तैमा हुन्छ।
को जानुभयो? को जानुभयो बाबा? को जानुभयो भन्नु त?
अचार यति मिठो छ साथीहरू, यो थाले चाट्नु जस्तो अरे क्या, दामी मिठो साथीहरू। धेरै यस्तो मुङमा भनेर यति धेरै खानेकुरा ल्याएर त्यो कोची कोची खानुभन्दा त ठिक्कको खाने नि के हुन्छ त होइन।
ठिक्क गरेको मुकबाङ गर्दा चाहिँ हुँदैन साथीहरू, भन्नु त। अनि लु, मैले चाहिँ खाइसकेँ साथीहरू। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेरेर भन्नुहोला। अनि तपाईँहरूले चाहिँ के के खानुभयो त आज खाजामा, होइन? यो चाहिँ मुकबाङ हुँदैन, हाम्रो खाजा हो आजको। अनि साथसाथै मुकबाङ पनि गरौँ न भनेर तपाईँको सामु पनि मैले लिएर आएँ, होइन? तपाईँहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहेँ साथीहरू। Okay, bye, stay tuned, do not forget like, share and subscribe. Okay, bye, love you साथीहरू।